फिफाले कारवाही प्रक्रिया अघि बढाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अर्जेन्टिनाको बचाउ गरेको छ। विश्वकप फुटबलमा इङ्ल्यान्डलाई हराएर फाइनल पुगेपछि फकल्यान्ड्स द्वीप समूहमाथिको आफ्नो दावी समर्थन गर्ने ब्यानर प्रदर्शन गरेको विषयमा विवाद चुलिँदै जाँदा व्हाइट हाउसले अर्जेन्टिनी टोलीको बचाउ गरेको हो। अर्जेन्टिनी खेलाडीहरूले सेमिफाइनल जितपछि लास माल्भिनास सन अर्जेन्टिना अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो भनेर लेखिएको ब्यानर प्रदर्शन गरेका थिए। फिफाको राजनीतिक सन्देश सम्बन्धी नियम उल्लङ्घन गरेको आरोप लागेपछि अर्जेन्टिनामाथि अनुशासनात्मक कारवाही हुन सक्ने चर्चा भइरहेको छ। व्हाइट हाउसको फिफा कार्यदलका प्रमुख एन्ड्रयू जुलियानीले शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै अमेरिकामा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकार रहेको उल्लेख गरे। संयुक्त राज्य अमेरिकामा हामी पहिलो संशोधनले दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा विश्वास गर्छौं। उनीहरूसँग त्यस्ता अभिव्यक्ति दिने अवसर र अधिकार थियो, उनले भने। जुलियानीको अभिव्यक्तिले यस विवादलाई अझ चर्काउने अनुमान गरिएको छ। बेलायत सरकारले भने फिफाले घटनाको अनुसन्धान गर्नुपर्ने मागलाई समर्थन गरेको छ। बेलायती प्रधानमन्त्री कार्यरत डाउनिङ स्ट्रीटका प्रवक्ताले विश्वकप हाम्रो नहुन सक्छ, तर फकल्यान्ड्स द्वीप भने निश्चित रूपमा हाम्रो हो। फकल्यान्ड्सप्रतिको हाम्रो प्रतिबद्धता कहिल्यै डगमगाउने छैन। डाउनिङ स्ट्रीटले अर्जेन्टिनी खेलाडीमाथि कारवाही गर्ने वा नगर्ने निर्णय फिफाको अधिकार क्षेत्रभित्र पर्ने बताए पनि विश्व फुटबलको सर्वोच्च निकायले घटनाको छानबिन गर्नुपर्ने धारणा दोहोर्याएको छ। फकल्यान्ड्स द्वीप समूहको स्थानीय सरकारले पनि ब्यानरप्रति असन्तुष्टि जनाउँदै फिफाले आफ्नै नियम अनुसार यस्ता गतिविधिमाथि कारवाही गर्ने अपेक्षा गरेको जनाइएको छ। सरकारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी खेलमा राजनीति प्रवेश गराउन चाहँदैनौँ। साथै इङ्ल्यान्ड र अर्जेन्टिना बीच हुने हरेक बहसमा फकल्यान्ड्स र यहाँका बासिन्दालाई राजनीतिक हतियार बनाइएको पनि हेर्न चाहँदैनौँ। यता अर्जेन्टिनाकी उपराष्ट्रपति भिक्टोरिया भियारुएलोले इङ्ल्यान्ड विरुद्धको जितपछि सामाजिक सञ्जाल एक्समा यो खेल सामान्य खेल मात्र नभएको उल्लेख गर्दै अर्जेन्टिनी सैनिकहरूको भिडियो साझा गरेकी थिइन्। माल्भिनास अर्जेन्टिनाकै हो, उनीहरूले स्टेडियममा त्यो सन्देश लैजान रोक लगाए, तर उनीहरूले बिर्सिए कि हामी त्यसलाई आफ्नो रगत र हृदयमा बोकेर हिँड्छौँ, उनले भनेकी छन्। यसअघि अन्तिम 16को खेलमा इजिप्टलाई 3-2 हराएपछि पनि अर्जेन्टिनी खेलाडीहरूले माल्भिनास, डिएगो म्याराडोना र लियोनल मेस्सीलाई जोड्ने नाराहरू गाएका थिए। दक्षिण अटलान्टिक महासागर स्थित फकल्यान्ड्स द्वीप समूहमाथि बेलायत र अर्जेन्टिना दुवै सार्वभौमिकताको दावी गर्दै आएका छन्। सन् 2013मा त्यहाँ आयोजित जनमत सङ्ग्रहमा 90% भन्दा बढी मतदान भएको थियो। कुल 1517 मतमध्ये 1513 मत बेलायती विदेशी भूभागकै रूपमा रहने पक्षमा परेको थियो भने 3 मत मात्रै विपक्षमा परेको थियो। यसअघि सन् 1982मा फकल्यान्ड्सको विषयलाई लिएर बेलायत र अर्जेन्टिना बीच 74 दिनसम्म युद्ध भएको थियो। त्यस युद्धमा 255 बेलायती सैनिक, 3 स्थानीय बासिन्दा र 649 अर्जेन्टिनी सैनिकको मृत्यु भएको थियो। बीबीसीका अनुसार फिफाले अर्जेन्टिनाको ब्यानर प्रदर्शन बारेमा अनुशासनात्मक अनुसन्धान गर्ने सम्भावना बारेमा औपचारिक निर्णय भने सार्वजनिक गरेको छैन। यो विवाद जारी रहँदा फिफाले विश्वकप 2026को फाइनलका लागि आधिकारिक रेफ्री टोली सार्वजनिक गरेको छ। फाइनलका लागि स्लोभानियाका 3 र जोर्डनका 2 रेफ्री छनौट भएका छन्। स्लोभेनियाका स्लाभको भिन्चिक फाइनलको मुख्य रेफ्री रहनेछन्। यस विश्वकपमा भिन्चिकले यसअघि समूह चरणका 2 र अन्तिम 32का खेल खेलाइसकेका छन्। यो उनको चौथो खेल हुनेछ। सहायक रेफ्रीमा स्लोभेनियाकै टोमाज कालननिक र एन्ड्राज कोभाचिक रहनेछन्। फोर्थ अफिसियलमा जोर्डनका अदम मखादमेह नियुक्त भएका छन्। जोर्डनकै मोहम्मद अल कलाफ रिजर्भ सहायक रेफ्रीको भूमिकामा छन्। आइतबार अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ रङ्गशालामा हुने फाइनलमा साबिक विजेता अर्जेन्टिनाले स्पेनको सामना गर्दैछ। 3 पटक विश्वकप जितेको अर्जेन्टिनाले अहिलेसम्म 6 पटक फाइनल खेलेको छ। यो सातौं फाइनल हुनेछ। अघिल्ला 6 संस्करण हेर्ने हो भने टोली 3 फाइनल खेलमा विजयी भएको छ भने 3 खेलमा पराजित भएको छ। अर्जेन्टिनाले सफलता पाएका 3 मध्ये 2 संस्करणमा यस संस्करण झैं अन्तिम समयमा गोल गरेर ट्रफी उचाल्न सफल भएको छ।
यता स्पेन दोस्रो विश्वकप उपाधि जित्ने लक्ष्यमा मैदान उत्रिँदा सबैको ध्यान 19 वर्षीय युवा स्टार लामिन यामालमाथि केन्द्रित हुनेछ। यामालले आफ्नो करियरकै पहिलो विश्वकप खेलिरहेका छन् र पहिलो सहभागितामै टोलीलाई विश्व च्याम्पियन बनाउने अवसर पाएका छन्। स्पेनको बलियो बल नियन्त्रण, पोजिसन आधारित खेल शैली र अनुशासित रणनीतिले टोलीलाई फाइनलसम्म पुर्याएको हो। सेमिफाइनलमा प्रभावशाली जित निकालेपछि प्रशिक्षक लुइस डे ला फुएन्टेको नेतृत्वमा रहेको स्पेन आत्मविश्वासका साथ उपाधि भिडन्तमा उत्रिएको छ। बार्सेलोनाका 19 वर्षीय विङ्गर यामालले 2 वर्ष अघि जर्मनीमा भएको युरोपियन च्याम्पियनसिपमा स्पेनलाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यद्यपि यस विश्वकपमा ह्यामस्ट्रिङ चोटबाट पूर्ण रूपमा निको हुने क्रममा रहेकाले उनी आफ्नो उत्कृष्ट लयमा भने देखिएका छैनन्। फाइनल केवल दुई टोली बीचको प्रतिस्पर्धा मात्रै होइन, दुई प्रशिक्षक बीचको भावनात्मक भेट पनि हुनेछ। स्पेनका 65 वर्षीय प्रशिक्षक लुइस डे ला फुएन्टे र अर्जेन्टिनाका 48 वर्षीय लियोनल स्कालोनी बीच गुरु शिष्यको सम्बन्ध रहेको छ। सन् 2022मा स्पेनको मुख्य प्रशिक्षक बनेका डे ला फुएन्टेले त्यसअघि युवा टोलीमा उल्लेखनीय सफलता हासिल गरेका थिए। सन् 2018मा स्कालोनीले व्यावसायिक प्रशिक्षक लाइसेन्सको अध्ययन गर्दा डे ला फुएन्टे उनका मार्गदर्शक थिए। स्पेनमै बसोबास गर्दै आएका र त्यहाँ पारिवारिक सम्बन्ध समेत रहेका स्कालोनीले फाइनलका लागि भने मित्रतालाई केही समयका लागि थाती राख्ने बताएका छन्। उहाँ मेरो गुरु हुनुहुन्थ्यो, मैले जानेका धेरै कुरा उहाँबाट सिकेको हुँ। अहिले हामी विश्वकप फाइनलमा एकअर्काको सामना गर्दैछौँ, स्कालोनीले भने। उनले थपे, सबैलाई थाहा छ म स्पेनमा बस्छु र मेरो परिवार पनि स्पेनसँग जोडिएको छ, तर आइतबार म उहाँलाई हराउने पूरा प्रयास गर्नेछु। नेपाली समयअनुसार सोमबार बिहान 12:45 बजे फाइनल हुँदैछ।